NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
गाडी चलाउन कति गाह्रो भएको छ हेर्नुहोस्, हेर्नुहोस् सडक। दर्शक, सडकको अवस्था हेर्नुहोस् कति गाह्रो छ होला मोटरसाइकल चलाउन हेर्नुहोस्। आदरणीय दर्शक, त्यसैले तपाईँलाई हामी देखाइरहेका छौँ बर्दिवास र बर्दिवासमा यस्तो अवस्था। दर्शक, कति गाह्रो छ गाडी चलाउन, कति गाह्रो छ, सडकमा कति समस्या छ हेर्नुहोस्, कस्तो समस्या छ, समस्या के छ भन्नुहोस्।
समस्या छ के गर्नु र, यस्तो फुटेको रोडमा हिँड्नु पर्छ, के गर्नु, धेरै गाह्रो छ, के गर्नु, धेरै गाह्रो छ।
धेरै गाह्रो छ, यहाँ त दुर्घटना पनि भइरहेको छैन?
भएको छ, भएको छ।
दुर्घटना पनि भएको छ, अनि अहिलेसम्म किन पिच भएन?
खोइ के गरेछ यो सरकारहरूले।
आदरणीय दर्शक, हाम्रो देशको मूल सडकको अवस्था यस्तो हुँदाखेरि, यसरी गाडी चलिरहँदाखेरि कसैलाई चिन्ता छैन, स्थानीय सरकारलाई चिन्ता छैन, सङ्घीय सरकारलाई चिन्ता छैन, ठेकदारहरूलाई चिन्ता छैन। राज्यका हरेक संयन्त्रहरू किन आज निकम्मा हुँदैछन्, किन, के कारणले? त्यसैले आज हामी हाम्रो देशको अहिलेको यो सडकको खाल्टा खुल्टी, यो सडकको समस्या कसरी समाधान गर्ने भन्ने बारेमा तपाईँलाई हामी देखाइरहेका छौँ। र यहाँ कति गाह्रो छ गाडी चलाउन हेर्नुहोस्। आदरणीय दर्शक, हाम्रो देशको यो सडकको अवस्थाको बारेमा तपाईँलाई हामी देखाइरहेका छौँ। आदरणीय दर्शक, हाम्रो अवस्था हेर्नुहोस् कस्तो छ, यो तस्बिर आफै बोल्छ। हामी तपाईँलाई देखाइरहेका छौँ कति गाह्रो छ हेर्नुहोस्, हेर्नुहोस् कसरी गाह्रो भइरहेको छ स्कुटर चलाउन, हेर्नुहोस् न। ओ दर्शक हेर्नु समस्या। हजुर हजुर, धेरै गाह्रो छ,
धेरै गाह्रो छ हजुर। हेर्नु न, एकदमै गाह्रो छ। हेर्नु न, यो भत्किएको छ यस्तो त बिजोग, कतिखेर पछाडिन्छ ठेगान छैन यहाँ। धेरै गाह्रो छ, एकदमै ठुलो। कतिखेर यहाँ एक्सिडेन्ट हुन्छ ठेगान छैन यहाँ। हेर्नु न अवस्था कस्तो छ यहाँ, यति कति खाल्टो
पहिलेदेखि नै। हेर्नुहोस् आज दर्शक, हेर्नुहोस् आज दर्शक, नमस्ते। के समस्या छ?
छैन अङ्कल, छैन, राम्रै ठिकै छ।
ठिक छ, आदरणीय दर्शक, तपाईँलाई हामी देखाउन चाहन्छौँ सडकको अवस्था। यो सडकको बारेमा तपाईँ के भन्नुहुन्छ?
हेर्नु त, यस्तो खोला नालाहरू हेर्नु न, देख्नु सक्छ खोला नालाहरू कस्तो भइरहेको छ हेर्नु त, केही राम्रो छ हेर्नु, यहाँ जुत्ता भिजिरहेको मेरो, केही पनि छैन क्या।
कति गाह्रो छ है?
गाह्रो छ अङ्कल, भन्नुपर्छ, भन्नुपर्छ। अङ्कलको च्यानलहरूलाई अलिक धेरैजनाले हेरिदिनु, म यति भन्न चाहन्छु।
हस्, thank you. आदरणीय दर्शक, कस्तो समस्या छ, कसरी गाडी चलिराखेको छ, कसरी ट्र्याक्टर चलिराखेको छ हेर्नुहोस्। के छ समस्या, के छ स्थानीय सरकारले केही गरेन होइन?
समस्या? केही गरेन सर।
यस्तो हिलामे छ, जमिरहेछ,
पानी जमिरहेछ पानी। अब अहिलेसम्म यो कति वर्ष भइसक्यो?
कति वर्ष भइसक्यो?
यो कमसेकम थुप्रै बन्यो, यो कमसेकम अहिलेसम्म बाटो बनाएको छैन। अहिलेसम्म छैन, छैन, बनाएको छैन।
बाटो बनाएको छैन? बाटो पिच भएको छैन?
छैन, छैन।
सडक बनेको छैन?
छैन, छैन।
यस्तो छ अवस्था,
यस्तो छ अवस्था छ।
आदरणीय दर्शक, तपाईँलाई हामी देखाउन चाहन्छौँ कति वर्ष भइसक्यो, कति भइसक्यो अहिलेसम्म यो बनेन, यो किन बनेन, के कारणले यहाँ पुरिएन, किन पिच भएन? तपाईँलाई देखाउन चाहन्छौँ, जनताहरूको समस्या देखाउन चाहन्छौँ। जनताहरू ठुलो शास्तिमा छन्। त्यसैले हामी एउटा अभियानमा छौँ। देशको सडकको खाल्टा खुल्टी किन पुरिएन, सडकहरू किन बनेन, सडकहरू किन पिच भएन, र सडकहरू बनाइसकेपछि किन त्यसको अनुगमन हुँदैन? सडक विभाग कहाँ छ, सडक बोर्ड कहाँ छ, सरकार कहाँ छ? हामी सोध्न चाहन्छौँ। आज हामी सरकारको बारेमा कुरा गर्न चाहन्छौँ। हेर्नुहोस्, त्यसैले हाम्रो देशका हरेक निकायहरू किन निकम्मा बन्दैछन्, किन कमजोर हुँदैछ? आज दर्शक तपाईँलाई देखाउन चाहन्छौँ अहिलेको अवस्थाको बारेमा हामी एउटा अभियानमा छौँ। यो सडकहरू किन पिच भइराखेको छैन भन्ने बारेमा तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस्,
हाम्रो सडकमा एकदम बिजोग भयो, नेताहरू एकदम जाग्नु पर्यो, राम्रोसँग यो बनाइदिनु पर्यो, त्यति हो। केही जनताहरूलाई केही सुविधा दिनु भएको छैन नेताहरूले, सब आफ्नो स्वार्थ।
जनताहरूले सुविधै पाएको छैन है,
जनतालाई केही सुविधा छैन, छैन, छैन। यी यस्तो सुविधा भए यस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो भन्नु त हुँदैन थियो नि त। अब सब जनताहरू जाग्नुपर्छ, जनताहरू सब जाग्नुपर्छ र एकमत हुनुपर्छ।
जनताहरू उठ्नु पर्यो,
अब यो सुत्ने बेला छैन, उठ्ने बेला छ। जनताहरू सब उठ्नु पर्यो एकदम।
अब सबै उठ्नु पर्यो, सबै तात्नु पर्यो।
हामीलाई अब अप्ठ्यारो छ बाइकमा चल्दाखेरि। अब एउटा गाडी आयो भने अर्को गाडीले चाहिँ अब पानी सेक्ने अवस्था होइन। हामीले अब अर्को गाडी आयो भने अब सरर एउटै साइडमा हिँड्न नसक्ने, अब रोक्नुपर्ने अवस्था, धेरै गाह्रो छ हामीलाई, गाह्रो छ सर।
धेरै गाह्रो छ है। अब हामीले छ नि यो सडक किन पिच भएन, सडक किन बनेन भन्ने एउटा अभियानमा छौँ। हेर्नुहोस् कसरी गाडी चलाइराखेको छ त्यहाँ, हेर्नुहोस् ठुल्ठुला गाडीहरूको अवस्था हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् सानो दर्शक के छ। आदरणीय दर्शक हेर्नुहोस्, हामी एउटा सडकको बारेमा चर्चा गरिरहेका छौँ बर्दिवासमा। एकछिन रोक्नुहोस्, तपाईँलाई कति गाह्रो भएको छ चलाउनको लागि, कति गाह्रो भएको छ भन्नु?
धेरै गाह्रो भएको छ सर, धेरै गाह्रो भएको छ, एकदम गाह्रो भएको छ।
धेरै गाह्रो छ है,
यो जर्किन तपाईँको यो सुरुदेखि नै यत्तिकै छ अहिलेसम्म, यहाँ कसैको हेरविचार भएको छैन, कसैको हेरविचार भएको छैन।
कसैले हेर्दैन है। कति वर्ष भइसक्यो यो सडक अहिलेसम्म बनेन,
तपाईँको यसो टालटुल पारिदिन्छन्, फेरि जस्ता जस्तै भइहाल्छ यो।
जस्ताको जस्तै हुन्छ।
हजुर, दुई चार दिन जस्ता जस्तै हुन्छ, त्यहाँबाट फेरि त्यही।
ल भन्नुहोस्, के भन्नुहोस्?
नमस्ते नमस्ते।
हामी यसो त्यहाँ राधिका दासीजीको भागवत शिव पुराण रहेछ, त्यहीँ गएर आएका।
होइन, पुलहरू त पुरै हल्लिन्छ नि यहाँ,
पुल हल्लिन्छ, यो डह्रो पुल गाह्रो छ नि, अब के गर्ने हेर्नु न।
गाह्रो भएको छ है। अहिलेसम्म यो पुलको मर्मत भएन।
मर्मत भएन, बल्ल बल्ल एकचोटि बगाएपछि अलिअलि बन्यो, अब फेरि मर्मत भएन। यो
त्यही हो, अब के
अब जुन जोगी आउँछ नि कानै चिरेको भने जस्तो छ।
थाक्छ।
हेर्नु।
हस् हस्। आदरणीय दर्शक, तपाईँले देख्नुभयो यो पुलको बारेमा हामी चर्चा गरिराखेका छौँ। यो पुल छ नि धेरै भइसक्यो, बन्न सकेन है, गाह्रो छ है,
सकेन, नयाँ पुल हो। अब नयाँ पुल पनि यस्तो बनाएको छ। अब हामीलाई सबै समस्या भइरहन्छ, समस्या धेरै आइरहन्छ।
समस्या आइरहन्छ है। यहाँ त धेरै दुर्घटना हुन्छ भनेर सूचनाहरू आएको छ,
हो, बाइकहरू अब टाढा टाढाबाट आएको थाहा हुँदैन, थाहा नहुँदाखेरि अब यहाँ जोल्टिङ छ, यसलाई व्यवस्था गर्दैन सरकारले। नगरेपछि कति बाइकहरू एक्सिडेन्ट परिरहेको छ यहाँ परिरहेको।
भइरहेछ है,
नयाँ मान्छेहरूलाई बढी गाह्रो हुन्छ यहाँ, धेरै गाह्रो छैन।
धेरै गाह्रो हुन्छ जसको अनुभव छैन।
बाहिरबाट उताबाट आउँदाखेरि अब नयाँ मान्छेहरू हुन्छ, उनीहरूले केही थाहा हुँदैन यहाँ बाटो बिग्रेछ भने।
जनता जान्न चाहन्छन् यही हो सर। अब के गर्ने, अब यहाँ साह्रै समस्या छ हामीहरूलाई चाहिँ। अब बाइकहरू झन् यो टाढा टाढा गाडीहरू गुडिरहेको अवस्था हुँदाखेरि उनीहरूलाई यो यस्तो छ भन्ने थाहा हुँदैन, नभए चाहिँ बडाङ बुडुङ यस्तै भइरहन्छ यहाँ।
हस् त आदरणीय दर्शक, कसरी आइरहेको छ हेर्नुहोस्।
हस्।
यो पुल मर्मत हुन्छ फेरि त्यस्तै हुन्छ। यो पुलमा छ नि किन समस्या आइरहन्छ हेर्नुहोस्, के कारणले? के छ समस्या छ? साइकल चलाउन समस्या छ,
अलिकता छ नि।
समस्या छ है। के भन्नुहुन्छ?
धेरै धेरै समस्या छ नि। यस्तो बिग्रेको गाडीमा हिँड्न, पुलमा हिँड्न गाह्रो भएको छ। अलि राम्रो गरी बन्नु पर्यो। तपाईँहरू सबै मिलेर यस्तो पनि हो त भनेर बाहिर लगेर राम्रो गरी बनाउनु पर्यो। यो बनाए जस्तो बनाएको भन्ने जस्तो पारेर होइन, अलि राम्रो गरी बनाउनु पर्यो, गर्नु पर्यो।
पुल राम्रो बन्नु पर्यो होइन?
पुल राम्रो गरी बन्नु पर्यो। बाढी आउँछ, जाने बित्तिकै बन्ने बित्तिकै एक वर्ष 2
अब बन्ने बित्तिकै यहाँ चाहिँ पुरा छ नि भत्किएको छ, 2 वर्ष भइसक्यो,
2 वर्ष भएको छैन, एकै वर्षमा भत्किन्छ यो।
एकै वर्ष भत्किन्छ।
यस्तो पनि हो यो, यसै ध्वस्त।
एकछिन एकछिन, तपाईँ के भन्नुहुन्छ? हेर्नुहोस्, हामी एउटा पुलको बारेमा बहस गरिरहेको छौँ। यो पुलमा समस्या आयो, हेर्नुहोस् कति समस्या छ, हेर्नुहोस्। के भन्नुहुन्छ?
यो त अब यहाँको स्थानीय सरकारको अलिकति कमजोरी नै हो नि। अब यहाँ हेर्नुपर्ने यो त अब मेन राजमार्ग हो होइन, पुरो समस्या छ नि।
समस्या छ,
अब सबै हिँड्नलाई अप्ठ्यारो छ, एकदमै गाह्रो छ सर।
टेम्पू चलाउन गाह्रो पर्छ।
अब यो खै अब एकदम स्लो गर्नु पर्यो, गाडीको चापहरू अब एकदम रोकेर हिँड्नुपर्छ होइन। यहाँ गाह्रै छ अब स्थानीय सरकारले अलिकति।
आदरणीय दर्शक, हामी तपाईँलाई देखाउन चाहन्छौँ कति गाह्रो छ टेम्पू चलाउन, मोटरसाइकल चलाउन। यो पुल बारम्बार भत्किन्छ, एक वर्ष भएको छैन फेरि भत्क्यो। यस्तो पुल बनाउने को? राज्यले किन कारवाही गर्दैन? किन ठेकदारलाई समातेर पाता कसेर भन्न सक्दैन? किन यस्तो कमसल पुल बनाइस्? त्यसैले तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ हाम्रो देशको अवस्था हेर्नुहोस्। हामी मधेस प्रदेशमा छौँ, बर्दिवासमा छौँ र हामी मधेस प्रदेशको सडकको बारेमा, सडकमा देखेको खाल्टाखुल्टीको बारे हेर्नुहोस्, तपाईँलाई हामी देखाइराखेका छौँ कति गाह्रो भइराखेको छ, समस्या छ होइन?
एकदम समस्या छ। यो रोड, यो पुल बनेको मलाई 1-1.5 वर्ष मात्रै भएको छ, तर बाटो हेर्नु पुलमा राति राति स्पिडमा आउँदाखेरि एक्सिडेन्ट पनि हुन्छ। यहाँ एक्सिडेन्ट भएको छ, लडेको छ, मान्छे घाइते पनि भएको छ।
धेरै एक्सिडेन्ट भएको छ राति।
यो पुल बनेको पनि धेरै भएको छैन।
कति भयो पुल बनेको?
यो पुल बनेको मलाई लाग्छ 1.5 देखि 2 वर्ष भएको छ होला, त्यो भित्रैमा बनेको छ यो।
पुल बन्छ भत्कन्छ,
ए त्यो त नर्मल कुरा हो। नेपालको जनता र जनता मूर्ख नेतालाई र पागल नेतालाई दिइहाल्छ भोट, विकास यस्तै हो।
विकास हुँदैन। भए पनि के हुन्छ, 2-4 दिनको लागि हुन्छ, त्यसै सबै पैसा खान्छन् कमिसन।
गोजीमा, खल्तीमा र भ्रष्टाचारीमा जान्छ नि।
यस्तो अवस्था छ। आदरणीय दर्शक,
हेर्नु न यो पुलको अवस्था हेर्नु न, यो धेरै पनि भएको छैन, यो बनेको धेरै भएको छैन, धेरै भएको छैन यो पुल।
भनेको धेरै भएको छ।
मलाई लाग्छ 1.5 वर्ष पनि भएको छैन यो पुल बनेको। यो पुल फिनिसिङ भएको 1.5 वर्ष पनि भएको छैन, यस्तो भइसकेको छ। दिउँसो आउँदा पनि यहाँ खाल्डो बिचबिचमा जहाँ जोइन छ नि त्यहाँ एकदम नराम्रो तरिकाले खाल्डो छ। चिटिक्क बनेको र चिलिक्क हुनुपर्ने यो रोडमा यो खाल्टो खाल्टो बनाएर यो सुरुदेखि नै नयाँदेखि नै हो, नयाँमा 1-2 महिनापछि यस्तो भएको हो।
आदरणीय दर्शक, तपाईँलाई हामी देखाइरहेका छौँ बर्दिवासको यो पुल, यो सडक कस्तो अवस्थामा छ हेर्नुहोस्। पानी पर्ने बित्तिकै यहाँ पानी जम्छ, खाल्टा खुल्टी छ, कति ठुलो खाल्टो छ हेर्नुहोस् यहाँ पुलमा, सडकमा। देशको मूल सडकको अवस्था यस्तो छ आदरणीय दर्शक, पुलको अवस्था यस्तो छ। यो पुल बनेको धेरै भएको छैन, तर किन भत्क्यो, कसरी भत्क्यो? र यहाँ ठुलो कमिसनको खेल हुन्छ। त्यसैले गर्दाखेरि आज हामी एउटा खबरदारी यात्रामा छौँ। देशभरिको पुलहरू किन समयमा बन्छ, बन्दैन, बन्यो भने के हुन्छ? तुरुन्त भत्कन्छ, तुरुन्त। लामो समय कुनै पनि पुल टिक्दैन। किन टिक्दैन? हेर्नुहोस् कस्तो ठुलो खाल्टो छ हेर्नुहोस्। आदरणीय दर्शक, हाम्रो देशको यो मूल सडक, यो पुलमा कति समस्या छ। धेरै सडकहरूको हामीले समीक्षा गरेका छौँ, बहस गरेका छौँ। देशभरिको सडकमा आइपुगेका छौँ। सडकहरू बन्छ समयमा, बने पनि कमसल बन्छ, तत्काल भत्किन्छ, 2-4 महिना भत्कन्छ। यो पुल बनेको धेरै भएको छैन, तर एक वर्षमै पुल भत्ताभुङ्ग भयो, हेर्नुहोस्, खाल्टा खुल्टी भयो। ठुलो समस्या छ, यहाँ धेरै दुर्घटना भइराखेको छ। दर्शक, यतिखेर हामी बर्दिवासमा छौँ। बर्दिवासबाट हामीले प्रत्यक्ष प्रसारण गऱ्यौँ, यो सडक देखायौँ, यो पुल देखायौँ। यहाँ समस्या कति छ भन्ने बारेमा हामी लगातार खबरदारी गर्नेछौँ र राज्य संयन्त्रलाई भन्नेछौँ, सरकारलाई भन्नेछौँ, अब अनुगमन गरेर हेर कुन ठेकदारले, कुन व्यक्तिले कसरी पुल बनाउँछन् अनि पुल बनाइसकेपछि कति चाँडै भत्कन्छ। भत्कुनुको कारण के हो? खोज्नुहोस्, खोतल्नुहोस्, दोषीलाई कारवाही गर्नुहोस्। जनताले धेरै दुःख पाए र सडकमा गाडी गुड्दाखेरि ठुलो समस्या छ। हाम्रो देश कहिले बस दुर्घटना हुन्छ, कहिले हवाई दुर्घटना हुन्छ, कहिले हेलिकप्टर दुर्घटना हुन्छ। त्यसैले अब हामीले यसको निदान गर्नै पर्छ, दीर्घकालीन समस्याको समाधान गर्नै पर्छ। आज हामीले एउटा प्रतिज्ञा गरौँ, यो सडकमा अब कुनै पनि दुर्घटना नहोस्। बेलैमा स्थानीय सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले ध्यान दियोस् र यो खाल्टाखुल्टी पुरोस्, यो पुलमा देखेको समस्या तत्काल समाधान होस्।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.